सरकारले अब सरकारको नीति चाहिँ के छ भनेदेखि अब गरिब मान्छेहरूलाई चाहिँ ल्याउने योजना होइन कि धनीलाई मात्रै योजना, धनीलाई मात्रै हुने योजनाहरू आइरहेको छ। किनभने 1 करोड रुपियाँ लगानी गरे पनि 10 लाख दिने भनेर भनेछ। अनि यस्तो कार्यक्रम त हुँदै हुँदैन भने हामीले त्यस्तो ज्ञापन पत्रहरू पनि बुझाउनुपर्छ। 10 लाख हामीले लगानी गऱ्यो भने दसैँ लाख रुपियाँ सरकारले बिना ब्याजमा हामीलाई के अरे ऋण दियो भने पो हामीले गर्नु सक्छ त। अब 1 करोड गरिब मान्छेले कहाँबाट लिएर आउँछ? अनि यो नीति त भएन, यो विधेयक भएन। हाम्रो सरकार केही गरी अस्ति मैले भनेको थिएँ विधेयक लानुपर्छ र गरिबको लागि 50% लगानी त गर्नु नसक्ने अवस्थामा छ भनेदेखि अब 90%, अब 20% लगानी, अब 20% उनीहरूले के अरे ऋण स्वरूप अनुदान दिने, 80% चाहिँ हामीले हाल्नुपर्ने। त्यो अवस्था त गरिब मान्छेले त केही पनि गर्नु सक्दैन। र अर्को चाहिँ हामीले एउटा आलु खेतीको कार्यक्रम ल्याएको छौँ कोरियनहरूसँग, एउटा ग्रिन लाइन भन्ने एउटा कम्पनीसँग गरेर मैले लगभग 10-15 जनाको लागि भनेर हामीले त्यो पुरानो गाउँमा नवबुद्ध नगरपालिकामा सुरु पनि गरिसकेका छौँ। उनीहरूले तिल खेती, त्यसपछि गएर गोलभेडा खेती, उहाँहरूले चाहिँ सिधैमा दिनुहुन्न, फेरि बिउ दिनुहुन्छ, आलु दिनुहुन्छ, मल दिनुहुन्छ, विषादी सबै दिनुहुन्छ। र हामीले उत्पादन गर्ने आलु 2000 केजी हामीले फलाउँछौँ भने उनीहरूले 4000 केजी फल्ने आलु ल्याइदिन्छन्। उनीहरू चाहिँ बेला बेलामा उनीहरू जाँच्न आउँछन्, उनीहरू नै हेर्छन् र उनीहरूले त्यहाँ गएर हजुरहरूको गाउँमा तिल खेती हुन्छ भने उनीहरूले तिलहरू लान्छन्। उनीहरूले चाहिँ 6-7वटा देशमा लगिरहेको छ, इन्डोनेसियामा, त्यसपछि गएर इजरायलमा, त्यसपछि गएर कोरियामा, विभिन्न देशमा उनीहरू लगिरहेछ। त्यस्तो प्रोजेक्टहरू, त्यस्तो कम्पनीहरूसँग एग्रिमेन्ट गरेर काम गर्ने भन्ने हामीले गरी पनि रहेका छौँ। अब त्यो झन् हामीले प्रत्येक गाउँपालिका नगरपालिकामा लानुपर्छ भनेर भनेका छौँ। र सबैभन्दा ठुलो चाहिँ हामीले नीति कार्यक्रम आज हामीले थियो र एकल महिलाहरूको, अपाङ्गहरूको, ज्येष्ठ नागरिकहरूको भत्ता झन्डै 2-3 महिना आएन, रोकियो। र हामीले चाहिँ यो भत्ता रोक्न पाइँदैन भनेर नगरपालिकाबाट ज्ञापन पत्र पनि बुझाएको थियौँ। र योभन्दा अगाडि चाहिँ म नवबुद्ध नगरपालिकाको उपप्रमुख थिएँ, उपमेयर भएको थिएँ। अनि त्यो बेला हामीले ज्ञापन पत्र बुझाएको थियौँ, काट्न पाइँदैन, हुँदैन भनेर। अनि उनले अब बेला बेलामा स्वास्थ्य बिमा चाहिँ दिने, स्वास्थ्य बिमा दिने तर भत्ता नदिने भनेको थियो। हामीले चाहिँ भत्ता रोक्नु पाउँदैन, भत्ता जसरी दिनुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझायौँ। र हाम्रो बुझाइ क्यान्सर भए पनि गरिबले उपचार गर्ने ठाउँ पाउँदैन। र अस्ति भर्खरै मात्र नि अब हजुरहरूलाई यहाँ अहिले यहाँ हुनुहुन्छ कान्ति हस्पिटलमा, बाल हस्पिटलमा छन्, त्यहाँको अध्यक्षज्यू छन्। र अस्ति मैले एउटा सिन्धुपाल्चोकको भाइको बच्चालाई 25 दिन पहिला राखेँ, अनि पछि पनि उपचार गर्नु पऱ्यो, पैसा छैन भन्दाखेरि उहाँहरूले वास्ता गर्नु भएन। अनि मैले के भने हाम्रो पार्टीको तपाईँ अध्यक्षहरू यता भने मान्छे हस्पिटलमा भर्ना गरेको छ, उपचार गर्नु परेको छ, मिटिङ छ, मेरो फुर्सद छैन, 3-4 दिनपछि, 3-4 दिनपछि उपचारै पाएर नपाएर मान्छे मऱ्यो भने चाहिँ के हुन्छ? र हामीले नेता चुन्न गर्छु भनेको भए त हामीको जस मनले मान्थ्यो नि, ए 3-4 दिनपछि कुरा गरौँला, अब मान्छे त्यहाँ बिरामी छ, बिरामी ल्याइरहेको छ, त्यस्तो अवस्थामा चाहिँ नेताहरूले भनसुन गरेर हुन्छ, जे गरेर हुन्छ गर्नुपर्छ। र हामीले चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ क्यान्सरहरू जस्तो रोग, मुटु जस्तो रोग सरकारले त दिन्छ। सरकार, हामीले सरकार भन्छौँ नि, तपाईँ हामीले बनाएको सरकार कसले बनाएको? तपाईँ हामीले बनाएको नि। तपाईँ हामीले कर तिरेको पैसाले ढुङ्गा खानीको कर तिर्छौँ, कुखुरा पालेको कर तिर्छौँ, होटेल व्यवसाय गरेको कर तिर्छौँ, जग्गाको कर तिर्छौँ, हरेक कुराहरूको कर तिर्छौँ। किनभने हिजो म पनि हिजो उपमेयर हुनुभन्दा अगाडि म पनि के भन्थेँ, सरकारको पैसा भन्थेँ। तर म पनि त्यो राजस्व परामर्श समितिमा बस्थेँ र मैले पनि कर कलेक्सन गर्नु पर्थ्यो। त्यतिखेर मलाई के भने सरकारले बजेट कसरी बनाउने र कसरी ल्याउने भन्ने कुरा मलाई पिन्च परेको। र अनि अलिकति कर बढाउँदाखेरि कर बढायो भनेर जनताले, ए म गाउँमा अनुगमन गर्न जाँदै थिएँ, के भन्यो भने उपमेयरलाई चिन्नुहुन्छ त? चिन्छ चिन्छ, त्यस्ता नेताहरूलाई चिन्छ अरे। अनि कसो किन र तपाईँले यसो भन्नुभएको त? ए कर बढाएर कस्तो छ, त्यही भएर हामीलाई त रिस उठ्यो, नेता सेता हामीलाई चाहिँदैन भनेर भने। हेर्नुहोस् है, हामीले राज्यलाई कोष बढाउने त्यसरी हो। राज्यमा एकैचोटि पैसा आउँदैन। यो वन जङ्गलको करदेखि लिएर ढुङ्गा खानीको करदेखि लिएर खोलाको करदेखि बालुवाको कर, हरेक कर पैसाहरू कलेक्सन भएर गएर अनि पैसा आउँछ। अनि के हुन्छ, हाम्रो उपभोक्ता समिति बनाउँदाखेरि गाउँपालिकामा नगरपालिकामा उपभोक्ता समितिले पैसा त्यसै आएको जस्तो गर्छ। मैले 7 चोटिसम्म अनुगमन गर्दाखेरि एकजना वडा सदस्यले के भन्यो, भ्रष्टाचार नगर्ने खालको। किनभनेदेखि हिजो मलाई उपमेयर हुँदाखेरि के भन्नुभयो भने हाम्रो मेयर साहब चाहिँ माथि बस्नुहुन्थ्यो, म चाहिँ तल बस्थेँ। अनि मलाई के भन्नुभयो भने तपाईँलाई मेयर साहब त लचक लचक परेको कार्पेट ओछ्याउनु भएको छ, यस्तो भिआइपी ओछ्याउनु भएको छ भनेर भन्नु। अब मेयर साहबले ओछ्याए ओछ्याउनु मलाई केही मतलब छैन, मलाई एउटा टेबल र कुर्सी भए हुन्छ, म जनताको काम गर्न आएको मान्छे हो भने तपाईँलाई गाडी कस्तो किन्नु पऱ्यो भने मलाई ट्र्याक्टर भए नि हुन्छ, अनुगमन गर्न जानु हो, त्यो ट्र्याक्टरमा चढ्ने हुन्छ। किनभने एउटा जनताको एउटा नगरपालिकामा आएको बजेट भनेको जनताको एउटा कर तिरेको बजेट हो। नेपाल सरकारको बजेट भनेको नै जनताको बजेट हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा सङ्घीयताको कुरा आइरहेको छ र हामीले गाउँपालिका नगरपालिकालाई कसरी धनी बनाउने, हामीले अब यो भुम्लु गाउँपालिकालाई धनी बनाउनु पऱ्यो भने यहाँ गिट्टी ढुङ्गा यहाँको संरचनाहरू राम्रो बनाएर यहाँको पर्यटक क्षेत्र राम्रो बनाएर पैसा कमाउनु पऱ्यो। र आज हामी के गर्छौँ, कहाँ बस्छ भन्दा काठमाडौँ बस्छ। अनि काठमाडौँको मान्छेहरू चाहिँ छोराछोरी कहाँ बस्छ, अमेरिका जापान बस्छ भन्छन्। तर म चाहिँ खुसी हुन्न, किनभने जापान अमेरिका दिनदिनै युवाहरू गएका छन्, हाम्रो देशमा काम गर्ने मान्छे छैन। तिनीहरूलाई नै सरकारले रोजगारी दियो भने, सरकारले बजेट दियो भने ती केटाहरू हाम्रै गाउँमा बस्छन्, काम गर्ने मेन पावरहरू बढ्छन्। र हामीले चाहिँ सबैजना किसान हुनुहुन्छ, कृषिमा हुनुहुन्छ, हामीले चाहिँ सरकारलाई के भन्नु पऱ्यो भनेदेखि इन्डियाको तरकारी रोकेर हाम्रो नेपाली प्रोडक्टलाई विशेष प्रायोरिटी दिनु पऱ्यो र लगानी पनि गर्नु पऱ्यो। र यो अब के अरे 20% उन सरकारले दिने र 80% चाहिँ के अरे हामीले हाल्नुपर्ने। र गरिब मान्छेले गरेर खान सकिँदैन किसानहरूले। र त्यस कारणले गर्दाखेरि हामीलाई यो विधेयकहरू पनि परिवर्तन गर्नुपर्छ भनेर हामीले मौका छोपेर हामीले योजनाहरू लानु पऱ्यो, कार्यक्रम लानु पऱ्यो, माग्नु पऱ्यो। हामी चाहिँ अलिकति गाउँमा पनि तपाईँहरूले आफ्नो गाउँमा के के कार्यक्रम गर्ने त्यो योजनाहरू माग्नु पऱ्यो। अनि अर्को पानीको मूल सुक्ने कारणहरू हामी के भन्छ, नाग भाग्यो, देउता रिसायो अनि पानीको मूलहरू सुक्यो भन्छ। तर हाम्रो चाहिँ कस्तो भनेदेखि एक गाउँ एक पोखरीको अवधारणाहरू ल्याउनुपर्छ। र पहिला बाजेहरूले चाहिँ चौतारी बनाउनु भएको थियो, पिपलको रुख बरको रुख रोप्नुहुन्थ्यो र पानीहरू पोखरीहरू ठाउँ ठाउँमा बनाउनुहुन्थ्यो। त्यो पानी चाहिँ स्टोर भएर भित्र ब्याङ्क भएर बस्थ्यो। र भूगर्भ विभागहरूले गर्भ विभागको साइन्टिस्टहरूले ल्याएर मैले त्यो स्यामपानीमा पानी सुकेको थियो र मैले ल्याएर उहाँलाई देखाउँदा के भने नि, पानी एउटा ब्याङ्क भएर जम्मा हुन्छ, रसेर जमिनमा जम्मा भएको हुन्छ, त्यो ब्याङ्क सुकिसकेपछि पानी निस्किनु छोड्छ। अनि हामी चाहिँ के भन्छ, देउता रिसायो नाग रिसायो भन्छ। तर त्यो होइन, तपाईँ हामीले बनाएको पोखरीबाट रसेर भित्र पानी जम्मा हुन्छ, जमिनभित्र स्टोर हुन्छ र जमिनभित्र अनि पोखरीहरू हुन्छ, खाली ठाउँ हुन्छ, त्यो पानी रसेर आउने हो क्या। हामी चाहिँ अनि देउता रिसायो भन्छ, तर त्यो होइन। हामीले एक गाउँ एक पोखरीको अवधारणा राखेको थियौँ। हजुरहरूले पनि आफ्नो गाउँमा पोखरीहरू बनाउनुहोस्। र अब यो विकास निर्माणको कुराहरूमा र अब प्रधानमन्त्री हुँदाखेरि र माधव कुमार नेपाल उपप्रधान तथा परराष्ट्र मन्त्री र त्यसपछि भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि दिएको र अपाङ्ग भत्ता, एकल महिलाहरूको लागि भत्ता, त्यसपछि गएर वृद्धहरूको भत्ता। अहिले त्यही भत्ताले गर्दाखेरि वृद्धहरू कति खुसी हुनुभएको छ, कसरी बाँच्नु भएको छ।